ऊ पहिला अपराधी आफै हो नि त।
कसरी?
जुन मान्छे आफू खराब हुन्छ नि त्यो मान्छेले अरूलाई खराब देख्नु चाहिँ त्यो एउटा नर्मल कुरा हो क्या। ऊ केपी ओली स्वयं आफै खराब व्यक्ति हो त उसले बालेन शाह जस्तो मान्छे, कुलमान घिसिङ जस्तो विकास गर्ने मान्छे त उसले देख्न नसक्नु त्यो स्वाभाविक कुरा हो क्या। उसको बदनामी भयो नि त उनीहरूले गर्दाखेरि। बालेन शाहले गरेको विकासले गर्दा केपी ओलीको बदनाम भएन, किनभने केपी ओलीले
होइन, बालेनले विकास गर्दा केपीलाई कसरी बदनाम भयो?
जिन्दगी गर्न नसकेको काम बालेन शाहले 2 वर्षभित्र गरेपछि बेइज्जत भएन। अनि यत्रो बेइज्जत भइसक्यो त त्यति बोल्नु त नर्मल कुरा हो क्या। तर केपी ओली भुकेर केही पनि हुनेवाला पनि छैन नि। अब
जुन धरहरा जुन अन्डरग्राउन्ड बनाएको छ त्यहाँ चाहिँ बालेन शाहले निःशुल्क पार्किङ भनेर चाहिँ अहिले पार्किङ गरिरहेका छन् र न्यु रोडमा चाहिँ पार्किङ बन्द गरेर यता धरहरा मुनि चाहिँ पार्किङ छुट्याएको थियो त्यहाँको एरियाको लागि। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ भने आफ्नो घरको आँगन बाहेक अन्त जताकतै पैसा तिर्नुपर्छ र त्यहाँ धरहरा मुनि पनि पैसा तिर्नुपर्छ।
मैले भनिसकेँ त, ऊ भनेको देश बेचेर वन जङ्गल नदी नाला होइन, गिरिबन्धु टी स्टेटसम्म बेचेर उसलाई जसरी नै पैसा चाहियो, किनकि उसलाई वर्षपछि किडनी फेर्नुपर्छ होइन। अनि मजाले उनीलाई किडनी वर्षपछि फेर्नुपर्छ।
ए त्यसो भए उनले त्यही किडनी फेर्नको लागि त्यो पार्किङबाट पैसा उठाउन लागेन
यिनी नक्कली किडनी हाल्ने मान्छेको अहिले हो कि भरे टुङ्गो हुँदैन। तर यस्ता के एउटा उखान छ नि तपाईँको, कोरीको जिउ प्यारो अपुत्राको धन प्यारो भन्ने हो। त्यही भएको उनीलाई जति सक्दो पैसा चाहिन्छ, देश बेचेर होस् कि उनले ताक पऱ्यो भने स्वास्नी छोरी छोरा जो कोही पनि बेचेर उनी पैसा कमाउन चाहन्छन्, उनीलाई पैसा चाहियो हो। तर नेपाली जनताले के सोच्नु पर्यो भने त्यति एउटा पार्किङको लागि पैसा नतिरिकन पार्किङ दिन्न भन्ने केपी ओलीलाई कुनै पनि नेपाली जनताले केपी ओली नै बहिष्कार गर्दा के हुन्छ त? हामीलाई केपी ओली चाहिँदैन, केपी ओली बहिष्कार भनेर प्रत्येक नेपाली जनताले केपी ओली बहिष्कार गरिदिउँ भने अनि केपी ओलीले कहाँको पार्किङको पैसा उठाएर खाने?
कि यो प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयमाथि के बालेन पछि हट्छन् कि के गर्छ?
केपी ओली जस्तो मान्छेको निर्णयमा बालेन पछि हट्छन्? केपी, मैले भने नि पार्टीका उच्च ओहदामा बस्ने ठुला नेताहरू त बालेन शाहको लागि त घुन बराबर हो, बालेन शाहले केही पनि गर्दैन यिनलाई। तर यी नेताहरूलाई चाहिँ लाज हुनुपर्ने हो भन्छु क्या म। यिनीहरू त टुपी मोडेर कपाल मोडेर देउघाट गएर बसी हुन्थ्यो क्या। अब पहेँलो लुगाको सन्यास भएर देउघाट गएर बसी हुन्थ्यो नेताहरू भन्छु म।
जुन उता कुलमान घिसिङलाई पनि ठाडो आदेश दिनुभयो, जुन 61वटा उद्योगलाई लाइन काट्दाखेरि जुन 1,84,50 मिनिमम 2 लाख सर्वसाधारणको घरमा पनि विद्युत काटिएको थियो, तर केपी ओलीले उद्योगीहरूलाई मात्रै लाइन जोड्दै भन्नुभयो, तर ती सर्वसाधारणलाई लाइन जोड्दै भन्न सक्नु भएन।
यो कस्तो सिस्टम आयो भने गुन्डा दादागिरी गुन्डागर्दी भन्छन् नि, हप्ता उठाएर खान्छ भन्थ्यो पहिला पहिला, जुन दीपक मनाङ्गेहरूलाई चाहिँ काठमाडौँमा हप्ता उठाएर खायो यस्तो गुन्डा उस्तो गुन्डा भन्थ्यो नि। अब त प्रत्यक्ष के देखियो भने प्रधानमन्त्री नै गुन्डा हो। गुन्डाको शैलीमा दादागिरी शैलीमा नियम मिचेर संविधान मिचेर अनि आफूले बत्तीको बिलसम्म नतिरेर अर्कालाई ठाडो आदेश दिएर अर्कालाई धम्क्याएर जबरजस्ती गरेर उसले चाहिँ लुट्न पाउँछ?
यसको मतलब तपाईँको भनाइअनुसार गुन्डाको नायकी केपी भन्दा हुन्छ?
मजाले त भन्दा हुन्छ होइन, भइसक्यो त ऊ। उसको बोली अनुसार उसको भनाइ अनुसार गुन्डाको नाइके केपी हो भनेर त प्रत्यक्ष देखिसक्यो त नेपाली जनताले।
यो व्यापारी र केपीको जुन यो सम्बन्ध के होला, किन अरूलाई चाहिँ भन्न नसक्ने, ती व्यापारीलाई मात्र भन्ने, ती पनि छवटा उद्योगलाई अनि कुलमानलाई यदि जोडिएन भने तपाईँको बारेमा पनि हामी विचार गर्नुपर्छ, उहाँलाई राजीनामा दिन बाध्यसम्म बनाउने त्यो एउटा समयसम्म देखियो।
हुन्छ त। अब पख्नुहोस्, केपी ओलीलाई मेरो चेतावनी, अब कुलमान घिसिङलाई राजीनामा दिन बाध्य बनाउने केपी ओलीलाई प्रधानमन्त्री कोटाबाट राजीनामा दिन हामी जनताले पनि बाध्य बनाइदिन्छौँ भोलि। बुझ्नुभयो नि? हामी जनताले केपी ओलीले राजीनामा दिनुपर्छ भनेर राजीनामा दिएर प्रधानमन्त्री कुर्सीबाट बाहिर जानुपर्ने चाहिँ हामी बाध्यता केपी ओलीलाई खडा गरिदिन्छौँ फेरि सडकबाटै
जुन तपाईँले भन्नुभयो अब के अरे केपीजीलाई नै प्रधानमन्त्रीको पदबाट राजीनामा दिन बाध्य बनाउने त्यो बनाउनु,
मजाले राजीनामा दिएर एकदम बाध्य हामी स्वतन्त्र नेपाली जनताले केपी ओलीलाई राजीनामा दिएर कुर्सी छोडेर सकिन्छ भने काठमाडौँ नै नेपाल छोडेर हिँड्ने बाध्य बनाउँछौँ हामीले। अब त्यो गर्छौँ हामी स्वतन्त्र नेपाली जनताले।
नेपाललाई छोड्ने त्यो वातावरण सिर्जना गर्नुहुन्छ।
अब एकदम
यदि राम्रा मान्छेहरूलाई देख्न नसक्ने हो र त्यही नै अराजकता तरिकाले उब्रिने हो भनेपछि त्यो अवस्था नआउँदैन भन्न सकिन्न।
एकदम। अब उसका दादागिरी, उसका धम्की, उसका दादागिरी भनेको उसका पार्टीका कार्यकर्तालाई मात्रै लागू होला, अन्य अरू कसैलाई पनि लागू हुँदैन।
जुन अहिले त प्रतिपक्षमा रहनुभएको पुष्पकमल दाहाल प्रचण्डजीले पनि यसरी नै अराजकता तरिकाले अगाडि बढ्ने हो भने सिंहदरबारदेखि लिएर सबै घेर्छु भनेर भनिसक्नु भएको छ।
एकदम 100%। अरू कुरामा प्रचण्डको अरू कुरामा सहमत नभए पनि यो कुरामा म पनि सहमत छु।
किनभने जुन मान्छे पटक पटक प्रधानमन्त्री हुँदा जहिले पनि गुन्डागर्दीको शैलीमा आएर जनता धम्क्याउने, ओडा धम्काउने, नेता धम्काउने, उसको काम भनेको धम्क्याउने हो कि देश र जनता बनाउने हो? भाषणमा भने यति ठुलो ठुलो भाषण दिन्छ कि नेपालमा रेल कुदाउने, आज त एमाले पार्टी कार्यालयभित्र रेल कुदिरहेछ।
अहिलेको एजेन्डा त
आज रातिको पानीको पोखरी नै एमाले कार्यालयको पार्टी कार्यालयभित्र छिरेर रेल त्यही घुमिरहेछ केपी ओलीको आज
फेसबुक स्ट्याटस आइरहेको छ।
मजाले। भने यस्ता प्रधानमन्त्रीले जनतालाई धम्की दिनु, त्यहाँ माथि स्वतन्त्र मेयर बालेन शाहलाई र कुलमान घिसिङ जस्तो जनताको मन जित्न सफल व्यक्तिलाई केपी ओलीले धम्की दिनु भनेकै केपी ओली आफै सकिनु हो, ढुक्क भए हुन्छ।
जुन केपी ओलीले जुन विवादित व्यक्तिहरूलाई आफ्नो मन्त्रीमण्डलमा लिनुभयो, उता विवादित पनि हुनुहुन्छ, यता प्रहरी प्रशासनतिर पनि गृह मन्त्रालयबाट सरुवा बढुवा हुनुपर्ने थियो, तर सरुवा गरियो। यो कसरी हेर्नु भएको छ? यो मन्त्रीमण्डलले कसरी काम गर्नुपर्छ?
मैले भने नि जुन अराजकता भन्छ नि, यो पार्टीको अराजकता हो कि उनीहरूको आफ्नो पार्टीको घमण्ड हो। जब सत्तामा पुग्छन् नि, हामी जस्तो कोही छैनौँ, म जस्तो कोही छैन र हाम्रो पार्टी जस्तो सक्रिय कोही छैन भन्ने जुन व्यक्तिले अरूलाई हाल्छु भनेर खाडल खनेको हुन्छ नि जुनसुकै व्यक्तिले, तर लास्टमा त्यो खाडलमा जसले खन्यो नि त्यो स्वयं त्यो व्यक्ति आफै छिर्छ।
हिजोको दिनमा जीबी राई खोइ जीबी राई खोइ भनेर कराइरहेको थिएँ, आज त खोइ तिनीहरू नै सत्तामा छन्, पहुँचमा छन्।
नै नै, यी मैले भने त यी त उयो एउटाले उखान निकालेको थियो, काले काले मिलेर खाउँ भाले भनेको थियो नि, यी त मिलिजुली खाने हुन् के। पुराना पार्टी र यी पुराना नेता भनेको नै मिलिजुली पटक पटक बाँडी चुनी देश खाने हो क्या। यिनीहरूले गर्ने केही पनि होइन नि त, घरिको उसँग मिलेको छ। यस्ता यस्ता घृणित भए कि यस्ता पुराना पार्टीले सिङ्गल लडेर बहुमतले देशमा केही गर्न सकेनन्। एउटा चोर अर्को चोरसँग मिलेको छ, एउटा हत्यारो अर्को हत्यारोसँग मिलेको छ, एउटा बलात्कारी अर्को बलात्कारीसँग मिलेको छ। हो यस्तो मिली मिली देश खाइदिने भयो, अपराधी अपराधी मिलेर चाहिँ देश खाने भयो क्या।
तर 84मा चाहिँ प्रचण्डजीले चाहिँ म सिङ्गल भिड्छु भन्ने कुरा गरिरहनु भएको छ।
नै त्यो उसको एउटा व्यक्तिगत कुरा होला, तर सिङ्गल भिडे पनि अब 84मा प्रचण्डले पनि सक्दैनन्, सिधाको सक्दैनन्।
प्रचण्डले पनि सक्दैन।
किनभने नेपाली जनताको
तर पछिल्लो समय प्रचण्ड सरकारले त जनताको लोकप्रियता कमाएको हो नि, जनताको सामु त केही काम त गरेर देखाएको हो नि,
नै यस्तो काम गर्न खोजेको मात्रै हो, गर्न नसकेको हो होइन।
खोजेको त हो नि।
यदि प्रचण्डले काम गर्न खोजेर मात्रै होइन, कामै अगाडि बढाएको थिए र काम गरेका थिए भने चाहिँ नेपाली जनताको साथ सपोर्ट मिल्थ्यो। तर उनीले पनि पटक पटक भाषण मात्रै दिइरहेका छन्, काम भने केही पनि गरेको छैनन्।
कति विश्लेषकले भन्छन् अब प्रचण्डले चाहिँ अब अन्तिम मौका हो यो चाहिँ जनताको सामु जाने र जनतालाई चाहिँ देखाउने, जनताको जुन आशा भरोसालाई चाहिँ अब एकपटक चाहिँ अवसर पाउने भन्ने कुरा गरिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ?
नै त्यति गर्ने त राम्रो कुरो हो। एउटा एक अवसरमा उनीले केही बनाउन खोज्छु र म बनाउँछु भनेर चाहिँ मनदेखि नै आउनु पर्यो। फेरि बाहिर भाषणले देखावटी गरेर चाहिँ भएन, मनदेखि आएर केही गरे भने त अब गर्ने मान्छेलाई चाहिँ नराम्रो भन्न मिल्दैन, गरिदिएदेखि राम्रो हो, तर सक्दैनन्।
सक्दैन प्रचण्ड। जुन डिआइजीलाई सरुवा गरियो, जुन बेचैन झालाई पक्राउ गरेको केही जुन 24 घन्टा नबित्दै सरकार पनि ढलेको थियो भन्ने चाहिँ रवि लामिछाने आफैले अभिव्यक्ति दिनुभएको थियो होइन?
यदि
जुन अहिले चाहिँ डिआइजीलाई नै सरुवा गरियो, यसको रहस्य भित्र के?
डिआइजी सरुवा नगरेको भएदेखि अहिलेको राष्ट्रपति प्रधानमन्त्री सबैको उनीहरूकै फाइल खुल्थ्यो, उनीहरू आफै जेल जानु पर्थ्यो। आफू जेल जाने डरले नै डिएसपी सरुवा गराएको हो नि त केपी ओलीले।
आफू जेल जाने सरले त्यो डरले चाहिँ
मजा अनि ऊ आफै अपराधी हो, मैले भनिसकेँ त पटक पटक।
एउटा डिआइजीसँग डराउने, एउटा व्यक्तिसँग डिआइजीसँग डराउने सरकार कस्तो सरकार हो?
ए भाइ, एउटा डिआइजीसँग नडराएको भए डिआइजीले गरेको कामलाई समर्थन गर्नु पर्थ्यो प्रधानमन्त्रीले, एउटा धर्मगुरुले गरेको कामलाई सेल्युट गर्नु पर्थ्यो धर्म केपी ओली प्रधानमन्त्रीले। यदि ऊ राष्ट्र र राष्ट्रियता र नेपाली जनता र देशको थियो भने ऊ त एउटा सीमित पार्टीको मान्छे हो, उनकै पार्टीका कार्यकर्ताले मात्रै उनीलाई मान्छन्, तर हामीले मान्दैनौँ नि त। त्यो भएको हुनाले उसको अराजकता जब पराकाष्ठ, उसको अराजकता घमण्ड पराकाष्ठ हुन्छ नि, ऊ आफै सकिने हो। हामी जनता र हामी स्वतन्त्र नेपाली जनतादेखि लिएर बालेन शाह जस्ता व्यक्ति, कुलमान घिसिङ जस्ता व्यक्तिलाई केही पनि हुनेवाला छैन देशमा।
केही पनि हुँदैन। जुन असर जुन गरे पनि तर जनताहरूलाई असर पर्दैन, जुन
जुन व्यक्तिले काम गरेर जनताको मन जितेको हुन्छ नि, त्यो व्यक्तिलाई कसैको बाउको केही पनि लाग्दैन उसलाई सघाउनलाई। मैले भने केपी ओली लास्टमा बालेन शाहको पाउमा केपी ओली आफै पर्नुपर्छ, लेखेर राख्नुहोस् मजाले।
पाउनु पर्ला नि त।
पर्ला होइन, विकल्पै त्यही हुन्छ।
त्योभन्दा विकल्प छैन उसँग।
तर यहाँ त बालेन केपीको अझ सिङ्गो पार्टी नै लागेको छ एउटा व्यक्तिलाई।
मैले भनिसकेँ त व्यक्ति भने त जुन एउटा व्यक्ति बालेन शाहले त जनताको मन जितेका छन् क्या।
जुन देख्नु भएन न्यु रोडमा जुन काम रोकिदियो जुन एमालेका वडा अध्यक्ष अहिले चाहिँ के भन्ने गरिरहेको छन्, बालेन चाहिँ पछि हटे भन्ने कुरा पनि गरिरहेको छ।
बालेन पछि हट्यो होइन, उनीहरूको ओडामा विकास पछि हट्यो। लाज हुनुपर्ने हो उनीहरूलाई त। वरिपरिका वडा झिलिमिली भएर बनिरहँदा, सरसफाइ बनिरहँदा, हरियाली भइरहँदाखेरि आफ्नो वडा चाहिँ 24 घन्टा त्यो झुत्रेर झाम्रे भएर बस्दा त लाज हुनुपर्ने हो उनलाई चाहिँ। 22 नम्बर वडाको वडा अध्यक्षलाई लाज हुनुपर्ने हो।
के हो यो एमाले पार्टीले, एमाले वडा अध्यक्ष, एमाले नेताहरूले विकासलाई चाहँदैन किन?
नै चाहँदैन एमाले, नै एमाले भनेकै भाइ नेपालको विकास विरोधी भनेकै एमाले हो के।
के अन्धारै अन्धकारको दुनियाँमा रमाउन चाहन्छ?
आजसम्म कुनै पनि विकासको लागि एमाले माखो मार्न सकेका छैन। अहिले पनि जनतालाई त्यही देखाइदियो कि एमाले भनेको विकास विरोधी हो। एमाले भनेको विकासको नाउँमा आएको पैसा गम्म असुलेले खाएर विकास केही पनि हुन नदिने, आफू र आफ्ना बनाउने हो। एमाले केही पनि गर्न सक्दैन नि त।
के छ त अब नयाँ शक्तिहरू देखा परेका छन् होइन, जुन बालेन जस्ता गोपी हमाल जस्ता व्यक्तिहरू देखा परेका छन्, के यिनीहरूको एकता होला त 84 सम्म र जनताहरूले त्यो
यस्तो एकता होला भन्दा पनि मेन कुरो चाहिँ नेपाली जनतामा चाहिँ विवेक हुनुपर्छ, नेपाली जनताको दिमाग आउनुपर्छ। अब हामीलाई पार्टीले केही पनि गर्न सकेन, हामीले पार्टीलाई प्रत्येक पार्टी राजीनामा दिएर हामी स्वतन्त्र बन्नुपर्छ भनेर नेपाली जनतामा चेतना खुल्यो भने सम्भव छ। नयाँ शक्ति मिले नेपाली जनतामा चेतना खुलेर नयाँ अनुहारको लागि चाहिँ सशक्त बनिदिए भने, नयाँ फेरि पार्टीको लागि होइन, स्वतन्त्रको लागि सशक्त बनिदिए भने नेपालमा विकास एकदम सम्भव छ।
नेपाली जनतामा चेतना खुल्नु पर्यो। जुन रवि लामिछाने, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन हिजोका दिनहरूमा चाहिँ जुन सरकारमा उदारी र प्रतिपक्षमा जुन काङ्ग्रेस थियो, काङ्ग्रेसले जुन जीबी राई खोइ भनेर कराइरहने, उफ्रिरहने, भुटानी शरणार्थी काण्ड खोइ भन्ने यस्ता कुराहरू गरिरहँदा अहिले त सत्ता पावर पहुँचमा आफै भइरहँदा किन चुप लागेको त? अहिले आफ्नो फाइल खोल्नु पर्दैन के नखुल्ने त यो?
नै यस्तो हो, मैले भनिसकेँ त पार्टी भन्ने बित्तिकै सबै अपराधी निक्लियो क्या। भाषण मात्रै गर्ने, उसले उसलाई आरोप लगाउने, उसले उसलाई आरोप लगाउने, उसले आरोप, पार्टी भनेको आरोपको ज्वारी मात्रै भयो।
ठिक छ, त्यो अब सत्ताभित्र भएकाले त अब पार्टी पार्टीमा अब उनीहरूको मिलिजुली अब खाने भए जुन सहमति पनि गरिसकेका छन्, तर सत्ता बाहिर भएका रवि लामिछानेलाई के अब
नै नेपालको 4-4 महिनामा अब नेता र पार्टी कुर्सी फेरिरहन्छ, अब के ठेगाना हुन्छ भने भरपर्दो सरकार कुन छ नेपालमा भने क्या। मैले भनिनँ नेपाली, म एउटा कुरो उदाहरण दिन्छु, तपाईँहरू त बाइक लिएर हिँड्नुहुन्छ सडकमा, तपाईँहरूले नै थाहा पाउनुहुन्न कि आज कुन मन्त्री छ, यातायात मन्त्री को छ, गृहमन्त्री को छ, कुन कसको नियम के छ भनेर सडकमा हिँड्दा तपाईँहरूलाई पनि थाहा हुन्न हो।
हुँदैन
4-4 महिनामा, 3-3 महिनामा, 2-2 महिनामा हरेक नियमहरू नेपालमा चेन्ज भइरहेको हुन्छन्।
भइरहन्छ
त्यो नियम नेपाली जनताले नजान्नाले ठाउँ ठाउँमा ट्राफिकको कारबाहीमा नेपाली जनता परेका छन्। हो, त्यो नेपाल सरकार त्यही हो।
परेका छन्।
नेपाल सरकार कतिखेर सरकार बन्छ, कतिखेर जान्छ, यिनीहरूले विकास कतिखेर गर्ने देशलाई? यिनीहरूले विकास गर्दैन नि। यिनीहरू त त्यो कुर्सीमा बस्न पाउँछु कि पाउँदिनँ भनेर गिद्धले सिनो कुरेर बसे जस्तो कुर्सी कुरेर बस्ने काम मात्रै हो नेपालमा पार्टीको, त्योभन्दा विकल्प केही पनि छैन।
अब के त जनताहरू यसरी नै रुमलिएर बस्ने, सधैँ पीडादायक बन्ने हो त?
मैले भनिसकेको छु भाइ, जबसम्म नेपाली हुन त आधीभन्दा बढी नेपाली जनताको चेतना खुलिसकेको छ, बाँकी जुन पार्टीका झोला बोकेर नेताको नाम लिएर जनतालाई धम्क्याएर बाँकी खाने कार्यकर्ताको पनि दिमाग खुल्यो, चेतना खुल्यो, यिनीहरूको दिमागमा अब देश र नेपाली जनता चाहिन्छ भनेर दिमाग खुल्यो भने पक्कै पनि नेपालमा विकास हुन्छ र नेपाल बन्छ। यो धेरैभन्दा धेरै सम्भावना छ नेपालको विकासको।
हजुर, जुन अहिले हाम्रो देश नेपाल सानो छ, सुन्दर देश छ, त्यसमा पनि अहिले प्राकृतिक विपदले त्यत्तिकै सताइरहेको छ। यता दोलखा भीमसेनमा पनि पसिना आउने काम जारी उता आइरहेको छ भन्ने कुरा पनि सुनिरहेछ। र यता चाहिँ जुन हजुर
यस्तो हो नि त पख्नु दोलखा भीमसेनमा चाहिँ कस्तो छ भने जब पसिना आइसकेपछि देशको प्रमुख व्यक्तिले गएर पूजा अर्चना गर्ने र क्षमा पूजा गरेर क्षमा माग्ने चलन छ। तर अहिले त नेपालको प्रमुख व्यक्तिहरू नै धर्मनिरपेक्षतामा हस्ताक्षर गरेर धर्मनिरपेक्ष गरेर बसेका छन् नेपाल प्रमुखहरू भने यस्ता यस्ता अपराधीहरूले त केही पनि गर्दैनन् देशको लागि, होइन?
बसेका छन्, गर्दैन,
त्यो क्षमा पूजा यिनीहरू कुनै पनि आजसम्म कुनै पनि नेताले दोलखामा गएर क्षमा पूजा गर्यो भनेको सुन्न पाएको छैन भने लास्टमा होइन गएको थियो होइन, राजा जानुहुन्थ्यो, राजा वीरेन्द्र हुँदा पनि गाडी उल्टो होइन, सुल्टो गाडी होइन, उल्टो गाडीमा पूजाको सामान लिएर गएर जनता र देशको रक्षाको लागि क्षमा पूजा गर्नुहुन्थ्यो।
छैन छैन, तर राजाले चाहिँ गएको थियो भन्ने चाहिँ सुनिरहेछ। के त अब अहिलेको समयमा तपाईँले राष्ट्रको प्रमुख कसलाई मान्नुहुन्छ त? तपाईँको
मैले त अहिलेसम्म राष्ट्र प्रमुख कसैलाई मानेको पनि छैन र यति बेला मेरो राष्ट्र प्रमुख मैले भनेर भन्नु पर्दै श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाह नै मेरो राष्ट्र प्रमुख हो। लास्टमा दोलखा भीमसेनसँग पूजा आजा गरेर जनता र देशको लागि क्षमा पूजा गरेर फर्किने व्यक्ति पनि उहाँ ज्ञानेन्द्र सरकारै हुनुहुन्छ। यति कुरामा म ढुक्क छु।
राजा नै जानुपर्छ।
राजा नै जानुहुन्छ, पर्छ होइन, जानुहुन्छ। मैले भने नि, जो अब आफ्नो बाउलाई जति घरको माया कसैलाई पनि हुँदैन
अहिले त राजालाई त अब हजुर राजालाई त पूर्व राजा भनेर जुन उहाँलाई त शासन सत्ताबाटै बाहिर फालिएको छ, उहाँ त सर्वसाधारणको रूपमा हुनुहुन्छ।
हो। म भन्छु, जुन व्यक्तिले राजालाई पूर्व राजा बनाएका छन् नि, ती व्यक्ति भोलि आफै पूर्व नेपाली बन्दैछन् भन्ने कुरा यिनीहरूको चेतना आउनु पर्यो नि। जुन मान्छेले नेपालको नेपालीलाई चाहिँ भुटानी शरणार्थी बनाएर पटक पटक विदेशमा बेच्दै गर्दा यस्ता व्यक्तिलाई अहिले राष्ट्रपति स्वीकार्ने नेपाली जनता यी भोलि आफै पूर्व नेपाली बन्दैछन् नि त।
यो भोलिका दिनमा पूर्व नेपाली आफै बनाउँछ।
मजाले बन्छन् यिनीहरू, किनकि एउटा त इतिहासै छ त। तपाईँ श्रीपाद ज्ञानेन्द्र सरकारलाई ज्ञाने चोर देश चोर भन्ने जुन नैतिकता नभएका व्यक्तिहरू अब बरु आजसम्म उनीहरू नैतिकहीन व्यक्ति उनीहरू देश छोडेर बाहिर जान बाध्य भएका छन्। आजसम्म श्री 5 ज्ञानेन्द्र सरकार तपाईँहरूले सुन्नु भएको छ राजाले देश छोडेर बाहिर जानुभयो राजा भनेर कतै सुन्नु भएको छ? छैन नि। हो, कोरोना जस्ता भयङ्कर महामारी आउँदा पनि नेपाली जनतालाई करोडौँको सपोर्ट गरेर राजा नै बस्नु भएको छ क्या आजसम्म, अभिभावक बनेर नेपालको।
अब के त अब जुन धर्मगुरुहरूले पनि कतिले भन्दैछन् अराजकता फैलाउन लागे भन्ने कुरा केही दिन अगाडि पुष्पराज खतिवड़ाले जुन नेताहरूको फोटोलाई राखेर जुन मृत्युको जुन यमराजको फोटोसँगै राखेर मृत्युको कामना गर्दै पूजा गर्छु भन्नुभएको थियो केही दिन अगाडि, तर त्यस दिन चाहिँ कुरा फेर्नुभयो, मैले चाहिँ नेताहरूको सद्बुद्धि आओस् भनेर पूजा गरेको भन्नुभयो।
त्यो त अराजकता होइन त्यो,
के हो
होइन। उहाँले के भन्नुभएको छ भने जुन नेताको दिमागभित्र भएको यमराजको जस्तो बुद्धि चाहिँ जाओस् भनेर भन्नुभएको छ नि। हुन पनि त हो नि, नेपालमा प्रत्येक नेपालीको नेताको दिमागमा यमराजै घुसेको छ। यिनीहरूलाई न देशको माया छ न यिनीहरूलाई जनताको माया छ, माया मात्र आफ्नो ज्यानको छ। हो, एउटा पुष्पराज पुरुषले पूजा गर्दै गर्दा त सिङ्गो नेपाल सरकारमा त 12 हेक्टरको त भुइँचालै जाँदो रहेछ त। हो, अब यो पूजा प्रत्येक नेपाली जनताले घर घरमा पूजा गर्छन् भने नेपाल सरकारले
अहिले सबैले घर घर गर्नुपर्छ आज यसलाई त अराजकता मान्नु।
आज अर्को भिडियो हेर्नु भएको छैन, लगभग 50 जना भन्दा बढी व्यक्तिले त सामूहिक चाहिँ फेरि आज पूजा गरेका छन्
ए
सरकारको लागि। नेपाल सरकार चाहिँ मरोस्, यिनीहरू होइन यत्र लुटी खाने मान्छे नबाचुन् भनेर
त्यतिसम्म घृणित भए हजुर, त्यतिसम्म घृणित भइसक्यो र।
किन भएन त? नेपाली जनता र नेपाल भन्ने राष्ट्रलाई जिउँदै मारिदिए यिनीहरूले होइन। नेपाली जनता र नेपाल राष्ट्र, नेपालको धर्म यी नेताले मार्नुहुन्छ भने यी नेतालाई नेपाली जनताले मार्नुहुन्न भन्ने छ।
तर संविधान विपरीत भयो, यो गलत काम भयो फोटो जलाउनु भन्ने कुराहरू गरिरहेको
ए भाइ, संविधान विपरीत त अहिले यति बेला नेपाल सरकार स्वयं आफै छ, जनता होइन।
प्रधानमन्त्री नै अवैधानिक हुनुहुन्छ।
मैले भने त नेपाल सरकार आफै संविधान विपरीत छ। उनीहरूले सब बनाएको संविधान अनुसार आजसम्म कुन चाहिँ नेता चलेका छन्? चलेका छन्? छैनन् भने उनीहरूले संविधानको हद पार गर्दै गर्दा नेपाली जनताले अब नेपाली जनताको चेतना खोलेर नेपाली जनताले संविधानको हद पार गर्न सकिने हुँदैन। मै गर्छु भोलि, लगेर पालोस् त मलाई पनि, मै पनि गर्छु। मैले भनिसकेँ त, प्रत्येक, मैले हिजो पनि भनेको छु, प्रत्येक नेपाली जनताले घर घरमा यसै गरी चाहिँ नेपालका नेता जिउँदै मारेको भिडियो पूजा गरेर प्रत्येक नेपालीबाट आउँछ। अब
तर पुष्पराज खतिवडा गुरुले के भन्नुभयो भने फोटो मात्र होइन, मलाई त यस्तो पनि लागिरहेछ जिउँदै ल्याएर जलाउनु पर्छ तर सकिँदैन भन्ने कुरा अर्को युक्ति दिनुभयो आज।
त्यो त एकदम त्यो यथार्थ कुरो हो त, मलाई पनि त त्यही लाग्छ नि। यिनीहरूका फोटो जलाइरहँदा, यिनीहरूको पुतला बनाइरहँदा त्यो खर्च गर्नुभन्दा त जिउँदै 10-20 जना गएर आगो लगाइदिउँ न, मलाई पनि त्यही लाग्छ क्या। यिनीहरूले गरेको कार्य कला, यिनीहरू के कलाकार हुन्? देश रङ्गमञ्च हो यिनीहरूको। आफू कलाकार बनेर देशलाई चाहिँ रङ्गमञ्च बनाएर जनतालाई देखाउने हो।
रङ्गमञ्चै बनाइरहेछौँ
किन बनाएनन् त? देश रङ्गमञ्च होइन नि, देश त हाम्रो घर हो नि। यिनीहरूका ससुरालीबाट ल्याएको प्याउ पनि होइन, यिनीहरूको बाउले अंश बन्न गरिदिएको अंश पनि होइन नेपाल।
तर भागबन्डा गरेको तानातान खोसाखोस
मजाले अनि जनतालाई रिस नउठेर कसलाई रिस उठ्छ? यी पटक पटक बाँडी चुडी आकार रकम गम गम खाने जनताले 24 घन्टा दुःख गर्दा जनतालाई एक छाक भात खान गाह्रो छ, हम्मे हम्मे छ। नेपाली जनता 17 वर्षबाट 18 वर्ष लाग्न पाउँदैन, एयरपोर्टमा लाइन लागेर लाओ लस्कर लाएर विदेश हिँड्नु परेको छ। विदेशमा पुगेर भनेको जस्तो काम नपाएर, खान नपाएर सडकमा बास बसेर धरधरी रुनु परेको छ।
अझै पनि त्यति गर्दा गर्दै पनि फेरि नेपाली सोझा साझा जनतालाई चाहिँ भुटानी शरणार्थी बनाएर यिनै बेच्छन्। फेरि त्यही बेचुवा त्यही अपराधीलाई फेरि परराष्ट्र मन्त्री बनाउने केपी ओली, यस्ता अपराधीहरूलाई हामीले मानिदिनु पर्ने? मान्दैनौँ हामी। घर घरमा पूजा हुन्छ, अब फोटो त घर घरमा जलाइन्छ, अब त घर घरबाट उठाएर देखाउ न।
के त्यसो भए त घर घर सबैलाई उठाउने त्यो हिम्मत तपाईँकोमा त
मैले भनिसकेँ, मैले हिजो पनि भनेको छु त, घर घरबाट उठाऊ नेपाली जनता। पुष्कर खतिवडा त एकजना व्यक्ति हो लगेर थुनेका छौ, अब 3 करोड नेपाली थुनी हेर त। घर घरमा हुन्छ यो पूजा, 2-4 दिनमा सामाजिक सञ्जाल छ्याप छ्याप्ती हुन्छ यो पूजा, हेर्दै जानुहोस्।
हुन्छ। उसो त हामी अन्तिममा छौँ। यतिखेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्चमा चाहिँ रिट पनि परेको छ कि प्रधानमन्त्री नै अवैधानिक हुनुहुन्छ।
एकदम
जुन संविधानको धारा 76 को 2 अनुसार अहिले चाहिँ बन्नु भएको छ, उहाँ चाहिँ खास बन्नुपर्ने चाहिँ संविधानको धारा 76 को 3 अनुसार बन्नुपर्ने थियो। यानि कि संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसकोबाट चाहिँ प्रधानमन्त्री नेतृत्व हुनुपर्ने थियो, तर केपीबाट भएको छ। के अब यो सरकार कति समयसम्म छ?
मैले अघि नै भनिसकेँ नि त, नेपाल सरकारै संविधान विपरीत छ भने जनताले चाहिँ संविधान मानिदिनु पर्ने। अनि नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसले यो भन्न मिल्छ?
त्यही नमानेको कारणले अहिले चौकीमा हुनुहुन्छ गुरु।
नेपाली काङ्ग्रेसको अध्यक्ष त स्वयं स्वास्नी बचाउनको लागि केपी ओलीको खुट्टा पर्न गएको होइन, केपी ओलीको खुट्टा ढोकेर स्वास्नी बचाएको होइन शेरबहादुर देउवाले। अनि अहिले भन्न मिल्छ संविधान विपरीत गयो भनेर? आगो लाउनु पर्ने हो क्या यस्ता मान्छेलाई त जिउँदै? म भन्छु त, स्वास्नी बचाउन अराजक होइन, स्वास्नी बचाउन केपी ओलीको खुट्टामा गएर लम्पसार पर्छ शेरबहादुर देउवा।
यो त अलि अराजक भयो
अनि फेरि अहिले अब सबै कुरो मिल्यो, उसको स्वास्नी परराष्ट्र मन्त्री बनी, अनि फेरि अहिले संविधान विपरीत भयो भन्ने मिल्यो? बनाएको त उसैले हो नि, उनीहरू मिलेर 2/3 ल्याएर बनाएको होइन हो।
उनीहरू नै हो नि।
अनि आफै हग्ने आफै खाने अनि आफै भन्यो भने नि, त्यो त आफै हगेर आफै खाएको हो नि उनीहरूले। अनि के खाने भन्ने कुरो थाहा हुन्न।
हजुर ठिक छ। उसो त हामी अन्तिममा छौँ। हेरिरहनुभएका दर्शकहरूलाई केही तपाईँको भनाइ छ भने भन्न सक्नुहुन्छ?
म सम्पूर्ण मिडिया हेरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई चाहिँ 10 औँला जोडेर विनम्र अनुरोध गर्छु, यो सरकार विपरीत हामी जानुपर्छ अब, होइन? प्रत्येक नेपाली जनताले अब फोटो बनाएर घर घरमा यसै गरी फोटो जलाउनुहोस् कि नेपाल सरकारको आयु नहोस्, अब नेपाल सरकार नहोस्।
के यसरी फोटो जलाएर पनि कतिले त भन्दैछन् फोटो जलाएपछि झन् यिनीहरूको आयु बढ्छ भन्ने कुरा छ नि त नेपाली समाज।
हो, हाम्रो वैदिक सनातनी हिन्दू धर्मको ऊ अनुसार यही छ। तर हिजो त थुरुरु डराए त, यदि त्यो फोटो जलाएर हामी मर्दैनौँ, मेरो आयु बढ्छ भन्ने नेपाल सरकारमा चेतना थियो भने बालेन शाहले त पुतला जलाउँदा पनि फोटो ल्याएर प्रोफाइल हालेर खुसीका साथ बसेको थियो त। तर
रवि लामिछानेले पनि भन्नुभयो फोटो जलाउनै छ भने अलि राम्रो लगेर जलाऊ।
हो त्यसरी भन्दै गर्दा नेपाल सरकार जुन प्रधानमन्त्री जस्तो ओहदामा बसेको प्रधानमन्त्री एउटा फोटो जलाउनले थुरथुर्ती कामेर म मरिहाल्छु कि भरे राति नै सकिहाल्छु कि, नेपाल सरकार डराए, प्रधानमन्त्री होइन सिङ्गो नेपाल सरकारै डराएको छ क्या अहिले।
यो त पुष्पराज गुरुसँग प्रधान एउटा नेपाल सरकार नै डराए।
गरेर पूजा गरिरहेको बाहुनलाई जुरुक्क उठाउन लगायो भनेपछि पूजा पुरा भएको छैन, पूजा पुरा भनौँ भने यिनीहरूलाई झन् पीडा हुन्छ नेपाल सरकार।
पूजा पुरा हुनुपर्छ, जसरी भए नि पुरा भएन भने झन् पीडा हुन्छ।
जबसम्म त्यो पूजा पुरा हुन्न नेपालका नेताहरूमा झन् खतरा बढ्न गयो। सक्छौ भने बरु फिर्ता पुष्कर खतिवडालाई फिर्ता पठाएर पूजा पुरा गर्न लगाऊ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।